मेटाका सीईओ मार्क जुकरबर्गले धेरै नयाँ उत्पादन लन्च गरेका छन्। यीमध्ये एक मेटा रेबन डिस्प्ले हो। यसमा हेड अप डिस्प्ले सुविधा छ। यसले प्रयोगकर्तालाई चस्मामा सिधै केही पढ्न, भिडियो, नक्सा आदि हेर्न सकिन्छ। यो लन्च मेटा कनेक्ट 2025 कार्यक्रमको क्रममा गरिएको हो। मेटा कनेक्ट 2025 कार्यक्रम क्यालिफोर्नियाको मेलानो पार्कमा सुरु भएको थियो। यहाँ मेटाको मुख्यालय छ। मेटा कनेक्ट 2025 को सुरुवातसँगै कम्पनीले धेरै प्रमुख घोषणा गरेको छ। यसमा मेटा रेबन डिस्प्ले, नयाँ एथलीट केन्द्रित एआई चस्मा र रेबन मेटा जेन 2 छन्। यसबाहेक क्वेस्ट हेडसेटका लागि हाइपरस्केप सुविधा, नयाँ मनोरञ्जन हब आदि घोषणा गरिएको छ। मेटाले लोकप्रिय रेबन स्मार्ट चस्माको अपग्रेडेड संस्करण लन्च गरेको छ। कम्पनीले आफ्नो साझेदार न्युरल ब्यान्डसँग मिलेर नयाँ मेटा रेबन डिस्प्ले चस्मा अनावरण गर्यो। दुवैको मूल्य 799 अमेरिकी डलर छ। मेटाको पहिलो एआई चस्मामा पूर्ण रङ्गीन डिस्प्ले र उच्च रेजोल्युसन इन लेन्स डिस्प्ले रहेको छ। यी चस्माले प्रयोगकर्तालाई सन्देश जाँच गर्न र फोटोको पूर्वावलोकन गर्न अनुमति दिन्छन्। यिनीहरूमा निर्मित 12 मेगापिक्सल क्यामेरा छ। यी मेटा चस्माहरूले मेटा न्युरल ब्यान्डसँग काम गर्छन्, जुन नाडीमा लगाइन्छ। यसमा इलेक्ट्रोमायोग्राफी इमाजी नामक प्रविधि प्रयोग गरिएको छ। यसको कारणले गर्दा डिस्प्लेमा देखिने सुविधा हातको चालद्वारा नियन्त्रण गर्न सकिन्छ। आगामी दिनमा मेटा रेबन डिस्प्लेका लागि नयाँ अपडेट गरिएको छ। यसपछि प्रयोगकर्ताहरूले हावामा औँला चलाएर टाइप गर्न सक्नेछन्। यो जानकारी मार्क जुकरबर्ग लाइभ कार्यक्रममा दिएका थिए। यता एप्पल कम्पनीले अहिलेसम्मकै पातलो आइफोन एयर लन्च गरेपछि अब अर्को एउटा ठूलो परिवर्तन गर्ने तयारीमा छ। पछिल्लो सूचनाका अनुसार आइफोन 18 प्रोको डिजाइन आइफोन 17 प्रो जस्तै हुन सक्छ, तर यसमा ठूलो परिवर्तन गरिनेछ। हार्डवेयरमा ठूलो अपडेट हुने ठानिएको छ। टिप्स्टर डिजिटल च्याट स्टेशनका अनुसार आइफोन 18 प्रो सिरिजमा आइफोन 17 प्रो जस्तै नै डिजाइन हुनेछ। यसमा एक नयाँ रेक्टेङ्गुलर क्यामेरा आइल्यान्ड र ट्रिपल क्यामेरा सेटअप राखिनेछ। पछाडिको भागमा ट्रान्सप्यारेन्ट डिजाइन हुनेछ। डिजिटल च्याट स्टेशनको लेटेस्ट रिपोर्टका अनुसार आइफोन 18 प्रोमा 6.3 इन्चको सुपर रेटिना डिस्प्ले र आइफोन 18 प्रो म्याक्समा 6.9 इन्चको डिस्प्ले हुनेछ। यद्यपि आगामी वर्ष फोनहरूमा थोरै ट्रान्सप्यारेन्ट सिमेरिक सिल्ड ब्याक देखिन सक्छ, अर्थात् तपाईले फोनको भित्रको केही पार्ट्सलाई देख्न सक्नुहुन्छ। अहिले भने नथिङका फोनमा ट्रान्सप्यारेन्ट डिजाइन छ। यसबाट बुझ्न सकिन्छ कि एप्पल नथिङको बाटोमा अघि बढिरहेको छ। अर्को एउटा लिक भएको सूचनाका अनुसार कम्पनीले stainless steel vapour cooling chamber जोड्न सक्छ। यो आइफोन 17 प्रो मोडलमा प्रयोग गरिएको लेजर वेल्डेड च्याम्बर भन्दा राम्रो हुनेछ। यस्तै पर्फर्मेन्सका मामिलामा पनि अपग्रेड देख्न सकिने ठानिएको छ। रिपोर्टका अनुसार आइफोन 18 प्रोमा A20 Pro chip हुन सक्छ। रिपोर्टमा जनाइए अनुसार यो स्मार्टफोनमा अन्डर डिस्प्ले फेस आइडी आगामी वर्ष पनि आउने छैन। आगामी वर्ष एप्पलको 20औं एनिभर्सरी पनि हो। यस्तोमा एप्पलले आगामी लाइनअपमा अल ग्लास डिजाइन दिन सक्छ। यद्यपि अहिले एप्पलले यसबारेमा कुनै जानकारी दिएको छैन।